112वटा जुन महादेवले प्रतिपादन गरिबक्सेर माता पार्वतीलाई दिइबक्सेको जुन तन्त्रको मन्त्रहरू थियो, तन्त्रको मन्त्र मध्येमा सबभन्दा महत्त्वपूर्ण र शरीरको यो जुन हामीले अहिले ऊर्जा पुञ्ज मान्छौँ र शरीरको 112वटा ऊर्जा पुञ्जलाई सञ्चालित गर्ने हाम्रो चक्रहरू छ, त्यो चक्रहरूको चाहिँ प्राण, त्यो चक्रहरूको मूल तत्त्व र चक्र जहाँ बस्नुहुन्छ त्यो चाहिँ श्रीचक्र हो। भन्दाखेरि चाहिँ यसलाई चाहिँ महादेवको सबभन्दा ठुलो कणको रूपमा लिइन्छ। तर हामीलाई अब त्यो चिजमा चाहिँ कहिले शङ्कै भएन, किनभने हामी महादेवकै हौँ, उहाँले बोलाएर आउनुभएको हो, हामी उहाँमै जाने हो, शून्यमा शून्य सर्ने बिलाउने हो। त्यो हुनाले हामीलाई त त्यतापट्टि त कहिले पनि शङ्कै भएन। यो साधना हामी अहिले गर्दैछौँ। यसमा चाहिँ यो यसको चाहिँ अलिकति भाइब्रेसन यसपछि आउन सक्छ। अब चक्र साधना सुरु भयो हाम्रो। चक्र साधनाको भाइब्रेसन हुँदाखेरिको चाहिँ यहाँ डराउनु पर्दैन। आफूलाई चाहिँ अलिकति त्यो रिसिभ गर्नको लागि चाहिँ एकदम फ्री छोडिदिनुहोस् है साधनाको लागि। हामी मूल तत्त्वमा पुगिरहेको छौँ। मलाई लाग्छ हामी सबै रेडी नै भइरहेको छौँ र हामीले अब हामी यसमा अघि बढ्छौँ। महाश्री चक्रम।
महाश्री चक्रम।
शिव।
शिव।
पुष्पाञ्जली।
पुष्पाञ्जली।
यसको चाहिँ भावको अर्थ के हो भने महादेवलाई चाहिँ हामी हाम्रो आत्मा, हाम्रो शरीर, हाम्रो मन, मस्तिष्क सबै हामी चढाउँदैछौँ। त्यसलाई चाहिँ पुष्पको रूपमा यहाँले स्वीकार गर्नुहोला र हामी यहाँको शरणमा छौँ। जसरी हामीले यहाँ हामीभित्र यहाँलाई परिकल्पना गरेको छौँ, यहाँभित्र पनि हामी नै छौँ भन्ने कुरा हाम्रो विश्वस्त छ भन्छ। यो द्रविड ल्याङ्ग्वेज हो। द्रविड यो साउथ इन्डियनको एकदमै सबैभन्दा प्राचीन संस्कृत भएको भएर उच्चारणमा फरक पर्दैन हामीलाई। यो भाव चाहिँ हामीले बुझ्नु पर्यो।